So guys, welcome to Nepal Online School. आज हामी सर्कलको क्वेसनहरू गर्नेछौँ। सर्कलमा तपाईहरुलाई एंगल निकाल्ने क्वेसनहरू हुन्छ अनि त्यसमा तपाईहरुले एक्सपेरिमेन्टल क्वेसनहरू गर्नुपर्ने हुन्छ। सो हामी एक्सपेरिमेन्टली पनि प्रुभ गर्नेछौँ र एंगल निकाल्ने क्वेसनहरू पनि गर्नेछौँ। तपाईहरुलाई केही एंगलहरू गिभन हुन्छ, सर्कल दिएको हुन्छ। जस्तै मैले तपाईहरुको लागि एउटा क्वेसन लिएको छु, हामी यो क्वेसनलाई मजाले बुझ्नेछौँ, टेन्सन नलिनुहोस्। एकदमै सजिलो छ सर्कल भन्ने च्याप्टर। यसमा एक्सपेरिमेन्टल गर्ने चिज छ नि, झन् त्यो त यति मजाको छ नि, कुरै छोडिदिनुहोस् क्या। तपाईहरुले एक्सपेरिमेन्टल्ली घरमै बसेर पनि गर्न सक्नुहुन्छ त्यस्तो कुराहरू। सो जस्तै मैले यहाँ लिएको क्वेसनमा के छ भने, हामीहरूको मैले यो क्वेसनको लागि फिगर बनाइसकेको छैन, किनकि हामी फिगर सँगै बनाउनेछौँ, सँगै हेर्नेछौँ, सँगै बुझ्नेछौँ है। जस्तै मैले यहाँ जस्ट एउटा थ्योरीमा कसरी लेखेको छ, क्वेसनलाई कसरी दिएको छ त्यो कुरा लेखेको छु। जस्तै हामीहरूको एउटा सर्कल छ भन्छ, अनि सर्कलमा अब सेन्टर त होला होइन, हुन्छ सर्कलमा सेन्टर, सर्कल भएपछि सेन्टर अवश्य नै हुन्छ होइन। जस्तै त्यसै गरी अब हामीहरूका सेन्टर, सर्कलको सेन्टर ओ भनेर यहाँ हामीलाई नाम दिएको छ र त्यसै गरी एउटा एङ्गल ओबिए भन्ने छ, अनि एङ्गल ओसिए छ हामीहरूलाई 30 डिग्री, एङ्गल ओबिए छ हामीहरूको 25 डिग्री, र हामीहरूलाई भन्छ एङ्गल बिओसी कति होला पत्ता लगाऊ भन्छ। जस्तै यसमा हामीहरूलाई फिगर कस्तो दिएको छ भने, अब हामीहरूले फिगर त हेर्नु पर्यो, अब फिगर नहेरिकन यत्रो एङ्गल दिएको छ, यो कहाँ दिएको छ, के दिएको छ थाहा त हुनु पर्यो नि होइन। सो जस्तै हेरौँ है, अब यो मेरो भयो सर्कल, ल दामी छ होइन सर्कल, ल यो भयो सर्कल। सर्कलमा अब यस्तो दिएको छ होइन, जस्तै यो भयो मेरो 90 डिग्री, then मैले यो भयो मेरो डायमिटर, र त्यसै गरी म यताबाट पनि टक्क डायमिटर बनाउँछु। यसो गर्दा मलाई टक्क ठ्याक्कै सेन्टर थाहा हुन्छ हैन। यो भयो मेरो। अब म ब्ल्याक कलरले गर्छु। यहाँ हामीहरूलाई के के कुराहरू चाहिँ के भन्छ, हामीहरूको फिगर कस्तो छ त्यो कुरा चाहिँ अब मेरो यहाँ ब्ल्याक कलरमा छ है, त्यो कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। अनि जस्तै मलाई यहाँ गिभन भनेको यो लाइन पनि यसरी तानिदिएको छ है, र त्यसै गरी हामीहरूको यहाँ एङ्गल छ, हामीहरूलाई दिएको छ 25 डिग्री, then यसलाई थोरै हामीहरूको यो यस्तो छ यहाँबाट यहाँसम्म, अनि त्यसै गरी यो फेरि गएर सेन्टरमा गएर मिट भएको छ। Then same हामीहरूको राइट साइडतिर पनि छ, सेम प्रोसेसमा बनेको छ राइट साइडतिर पनि। जस्तै यो भयो राइट साइडतिर पनि, यहाँ राइट साइडमा पनि हुनु पर्यो मेरो, यस्तो गरेर यस्तो हुनु पर्यो राइट साइडमा। र अब यसमा हेरौँ हामीहरूलाई के के कुराहरू दिएको रहेछ, दिएको एङ्गल चाहिँ कुन रहेछ, नदिएको एङ्गल चाहिँ कुन रहेछ, हामीहरू निकाल्नुपर्ने एङ्गल कुन छ त्यो कुराहरू हेर्छौँ हामी। जस्तै अब यसमा हामीहरूलाई एङ्गल गिभन भनेको यो एङ्गल दिएको छ एउटा, र त्यसै गरी यो एङ्गल पनि दिएको छ। जस्तै यसमा दिएको छ हामीहरूको 30 डिग्री हो यो भनेको छ, र यो 25 डिग्री भनेको छ, 5 डिग्रीको फरक रहेछ। तर यो मैले फिगर बनाउँदा सेम सेम बनाइदिएँ, तर तपाईँहरूले बुझ्नुहुन्छ थाहा छ मलाई यो 30 डिग्री हो। अब एक्ज्याक्टली त 30 डिग्री, यो पनि 25 डिग्री छैन। सो बुझ्नु पर्यो अब तपाईँहरूले फिगरमा हामीहरूले यहाँ यति छ भनेर बुझे हामीहरूलाई अहिलेलाई पुग्छ, एक्ज्याक्टली बनाइराख्नु पर्दैन। सो हामीहरूको यो भयो सेन्टर, र त्यसै गरी यसको नाम दिएको छ ए, र यसको नाम छ बी, त्यसै गरी यसको नाम छ सी। ल अब हामीहरूलाई निकाल्नुपर्ने एङ्गल कुन रहेछ त, अब हामीहरूले फिगर हेरेर आरामसँग भन्न सक्छौँ कि यो एङ्गल हामीहरूले निकाल्नु पर्ने रहेछ है भनेर हामीहरूले ढुक्कसँग भन्न सक्छौँ। यति कुरा म पनि कन्फिडेन्टका साथ यति कुरा त भन्न सक्छु। सो अब जस्तै हामीहरूको यसमा निकाल्नुपर्ने एङ्गल कुन रहेछ त, हामीहरूको निकाल्नुपर्ने एङ्गल भनेको त कुन थियो, एङ्गल बिओसी।
मिन्स हामीहरूको सेन्टर छ यहाँ भने हामीहरूको एङ्गल कुन हुने भयो त? बिओसी एङ्गल भनेको यो एङ्गल हुने भयो। यहाँ चाहिँ हामीहरूको ओ हामीहरूले एङ्गल बिओसी निकाल्नु छ। Then सबैभन्दा पहिले हामीहरूलाई के के कुराहरू गिभन छ त्यो कुराहरू लेखौँ। जस्तै हामीहरूलाई यसमा गिभन भनेको एङ्गल ओबिए दिएको छ, एङ्गल ओबिए भनेको छ हामीहरूको 25 डिग्री र त्यसै गरी एङ्गल ओसिए छ, एङ्गल ओसिए छ हामीहरूको 30 डिग्री। अब यहाँ हेरौँ इन ट्राइङ्गल OBA, triangle ओबिएमा हेरौँ है। यहाँ ट्राइङ्गल ओबिए जुन छ त्यसमा हेर्दा हामीहरूले त्यहाँ के देख्न सक्छौँ त? हामीहरूले त्यहाँ देख्न सक्छौँ एउटा रेडियस छ ओबी र ओए भनेका हामीहरूका के हुन् त? रेडियस हुन्। यो कुरा हामीहरूले बुझ्छौँ। सेन्टरबाट सर्कमफ्रेन्ससम्म सर्कलको सर्कमफ्रेन्सलाई टच गरेका छन् सेन्टरबाट सर्कमफ्रेन्ससम्म। सो यी भनेका हामीहरूका ओबी र ओए भनेका के हुन् त? रेडियस हुन्। यी रेडियस हुन्, एउटा सर्कलका रेडियस हुन् जसको सेन्टर ओ छ। यो भयो हामीहरूको ओबी र त्यसै गरी ओए, यी भनेका हामीहरूका रेडियस अफ सर्कल। मैले यहाँ ब्राकेटमा लेखेँ रेडियस अफ सर्कल भनेर, रेडियस अफ सर्कल। र हामीहरूको एङ्गल ओबिए र ओएबी, ओबिए र ओएबी सेम हुन्छ भनेर भन्छु म, किनभने हामीहरूको ओए र ओबी रेडियस छ। Then हामीहरूको यहाँ भन्न सकिन्छ यदि यस्तो हो भने हामीहरूको एङ्गल ओबिए र angle OBA is equals to angle OAB, OAB भनेको हामीहरूको हुने भयो 25 डिग्री होइन त? ओएबी र ओबिए भनेको हामीहरूका 25 डिग्री हुने भयो। त्यसै गरी हामी हेरौँ in triangle OAC, OAC ट्राइङ्गलमा हेर्ने हो भने हामीहरूको OA is equals to OC भनेर भन्न सक्छौँ हामी। Both are radius of circle. Then angle OCA is equals to angle OAC, OAC is equals to 30 degree हुने भयो दुइटै। Then or angle BAC is equals to हुन्छ हामीहरूको एङ्गल BAC, angle BAC भनेको हामीहरूको कति हुने भयो त? यो एङ्गल प्लस यो angle. Then OAB plus angle OAC, OAC जसमा पर्ने भयो हामीहरूको 25 डिग्री प्लस 30 डिग्री, जो भनेको हामीहरूको यसलाई जोड्दा हुने भयो जुन 55 डिग्री। Then हामीहरूको or angle BOC is equals to 2 times angle of BAC हुन्छ, 2 इन्टु 55, यानि कि यो हुने भयो हामीहरूको 110 डिग्री। तपाईहरुले थ्योरम पढ्दा पढ्नु भएको छ होला, यदि पढ्नु भएको छैन भने पनि केही छैन, तपाईहरुले हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ कसरी यो डबल हुन्छ भन्ने कुरा पनि हामीले एक्सपेरिमेन्टली पनि प्रुभ गरेका छौँ होला, होइन त? सो यो भयो हामीहरूको एउटा एङ्गल निकाल्ने तरिका, जसमा अब तपाईहरुले यहीँबाट पनि एउटा दुईटा कुराहरू बुझ्न सक्नुहुन्छ। जस्तै हामीहरूको रेडियस, यदि दुईटा रेडियस, जस्तै हामीहरूको ओए र ओबी दुईटा रेडियस थियो र हामीहरूको ए र बी पोइन्ट जोडिएका थिए, ए र बी पोइन्टलाई जोड्दा जब हामीहरूको ओए र ओबी रेडियस हो भने ए र बी लाइन जोड्दा ओएबी र एबिओ भन्ने दुईटा जुन एङ्गल बनेका थिए ती एङ्गलको सम, त्यो एङ्गलहरू के हुने रहेछन् त? सेम हुने रहेछन्। यानि कि यो कस्तो कुरा भयो भने आइसोसेलेस ट्रायङ्गलमा के हुन्छ? बेस एङ्गल्स are equal भनेर भन्न सकिन्छ हैन। आइसोसेलेस ट्रायङ्गलमा के भन्न सकिन्छ? Base angles of an isosceles triangle are equal. So यदि बेस एङ्गल्स आइसोसेलेस ट्रायङ्गलको केस, त्यसको नै केस हेर्ने हो भने पनि यहाँ हामीहरूका बेस एङ्गलहरू बिएओ र ओबिए के छन् त? बेस एङ्गल हुन् र हामीहरूको यसलाई आइसोसेलेस ट्रायङ्गल भनिन्छ, किनभने ओए र ओबी बराबर छन्, लेन्थ बराबर छ, दुईटै रेडियस हुन्, एउटा सर्कलका दुईटै रेडियस हुन्। सो हामीहरूका एङ्गलहरू सेम छन्। त्यसै गरी ट्रायङ्गल ओएसीमा पनि हेर्न सकिन्छ। अनि त्यसै गरी बिएसी एङ्गलको ठ्याक्कै डबल हुन्छ हामीहरूको यो एङ्गल भन्ने कुरा बुझ्नु पर्यो। रेडियस सर्कमफ्रेन्समा बनाएको एङ्गल जुन छ त्यसको ठ्याक्कै डबल एङ्गल हुन्छ कहाँ? Exterior angle at the center of the circle, centre of सर्कलमा बनाएको एक्सटेरियर एङ्गल भनेको हामीहरूको जुन सर्कमफ्रेन्समा बनाएको सेम लाइनले बनाएको एङ्गल के हुने रहेछ त? ठ्याक्कै डबल हुने रहेछ। यो कुरा पनि अब बुझ्नु पर्यो हामीहरूले। र त्यसै गरी हामी एउटा अर्को क्वेसनतिर लाग्छौँ। जस्तै अब यसमा हेरौँ, यसमा पनि हामीहरूको जस्तै फिगर गिभन छ। अब यसमा पनि सर्कलको कुरा गरिरहेछौँ हामी, सर्कल भन्ने च्याप्टरमा छौँ भने अवश्य नै एउटा सर्कल गिभन छ। र त्यसै गरी अब यसमा हामीहरूलाई एउटा डायमिटर गिभन छ। यो भयो मेरो डायमिटर, म यसलाई ब्ल्याक कलरमा गर्छु है, एङ्गलहरू जति सबै। यो भयो मेरो डायमिटर। Then हामीहरूको यसमा गरिएको छ के भने यसरी यो भयो हामीहरूको सेन्टर, जहाँनिर हामीहरूको हुन्छ ओ भन्ने पोइन्ट, जसलाई भनिन्छ ओ भनेको हामीहरूको सेन्टर अफ सर्कल भन्न खोजेको। र त्यसै गरी यहाँदेखि यहाँसम्म छ एउटा लाइन जुन हामीहरूको डायमिटर होइन। र त्यसै गरी यो लाइनलाई र यो लाइनलाई एड गरिएको छ यहाँ। र त्यसै गरी यो लाइनलाई र यो लाइनलाई पनि जोडिएको छ यहाँ। र अब हामीहरूलाई क्वेसनमा के भनेको छ त्यतातिर लाग्छौँ है। जस्तै हामीहरूलाई यो फिगरमा गिभन भनेको हामीहरूलाई यहाँनिर 40 डिग्री गिभन छ र यसको नाम हामीहरूलाई गिभन छ ओ सेन्टर भइहाल्यो, र R P Q S P Q R S. र त्यसै गरी हामीहरूलाई यहाँनिर के भन्छ एउटा एक्स डिग्री के भन्छ जुन अननोन छ, हामीले सायद निकाल्नु पर्ने होला। हेरौँ अब यहाँ जस्तै यहाँ क्वेसनमा भनेको छ O is the center, O is the center of circle, center of circle. त्यो कुरा त हामीहरूले फिगरमा हेरेर पनि बुझ्न सक्छौँ होइन त। Then अब अर्को कुरा यहाँ हामीहरूलाई भनिएको छ angle, if angle PQR is equals to 40 degree, PQR भनेको 40 डिग्री हो भने र एङ्गल PSQ भनेको x degree given छ र हामीहरूलाई भनेको छ then find x degree. X degree भनेको कति हुन्छ पत्ता लगाऊ भनेर भन्छ हामीहरूलाई। सबैभन्दा पहिले त हामी गिभन के छ त्यो कुरातिर ध्यान दिन्छौँ। जस्तै हामीहरूलाई यहाँ गिभन भनेको PQR is equals to 40 degree र त्यसै गरी angle PSQ is equals to x जुन हामीहरूसँग छैन। अब यहाँ जुन डायमिटरले बनाएको हामीहरूको यहाँ एङ्गल छ QPR, डायमिटरले एउटा सर्कमफरेन्समा बनाएको एङ्गल भनेको हामीहरूको जहिले पनि 90 डिग्री हुन्छ। यो कुरामा हामी यो कुरा यहाँ 90 डिग्री हुन्छ भनेर भनिन्छ, हुन्छ नै, हुन्छ पनि। र यो कुरालाई एक्सपेरिमेन्टल्ली पनि प्रुभ गर्छौँ हामी, गर्नुपर्ने हुन्छ, बिस्तारै गर्छौँ, त्यो कुरा पनि बुझ्छौँ हामी, है होइन त? सो हामीहरूको QPR, angle QPR भनेको 90 डिग्री हुन्छ। त्यो एउटा सर्कलको नेचर, त्यसले बनाएको एङ्गल सर्कमफरेन्समा एउटा डायमिटरले एङ्गल बनाउँछ 90 डिग्री। Then यदि त्यो 90 डिग्री हो भने then हामीहरूको एङ्गल PQR हामीहरूलाई गिभन छ, त्यहाँबाट हामी एङ्गल PRQ निकाल्न सक्छौँ, यो एङ्गल निकाल्न सक्छौँ होइन, PRQ angle हामी निकाल्न सक्छौँ। र अब त्यहाँनिर हेर्ने हो भने हामीहरूको एङ्गल PRQ र एङ्गल PSQ same हुन्छ जस्तो लाग्दैन तपाईहरुलाई? किनभने ती दुईटै एङ्गल भनेका एउटा आर्कले सर्कमफ्रेन्समा सबटेन्ड गरेका एङ्गलहरू हुन्। Angles subtended by same arc पनि भनिन्छ। जस्तै हामीहरूको सोल्युसन आइसकेको छ, हामीहरूले मुखले पनि बुझ्यौँ। सो अब हामी यहाँ गरेर हेर्छौँ। जस्तै हामीले के भनेका थियौँ त, अब जस्तै हामी हेर्छौँ इन ट्राइङ्गल, कुन ट्राइङ्गलमा हेर्छौँ त, QPR ट्राइङ्गलमा, QPR ट्राइङ्गलमा हेर्छौँ। QPR ट्राइङ्गलमा हेर्दा angle PQR plus angle QPR plus angle PRQ is equals to 180 degree हुन्छ। किन? Sum of angles of triangle, since sum of angles, sum of interior angles भनौँ न, sum of interior angles of a triangle हैन त। Then हामीहरूलाई यहाँ एंगल PQR भनेको 40 डिग्री गिभन छ र त्यसै गरी QPR भनेको हामीहरूले 90 डिग्री भनेर क्यालकुलेट गरेका छौँ यहाँ। र त्यसै गरी हामीहरूलाई एंगल PRQ भनेको थाहा छैन, त्यो हामीहरूले निकाल्नु पर्ने छ। सो हामीहरूको यहाँबाट हेर्ने हो भने एंगल PRQ भनेको कति आउँछ होला त, 180 डिग्री माइनस 90, 100, 130 डिग्री, यानि कि हामीहरूको एंगल PRQ भनेको त 50 डिग्री हुने रहेछ। र त्यसै गरी अब हामीहरूले एंगल PRQ र एंगल PSQ लाई हेर्ने हो भने ती दुईटै एंगल के छन् त, angle subtended by the same arc. हामीहरूको आर्क छ PQ, PQ आर्कले बनाएको छ, ती दुईटै एंगल PQ आर्कले बनाएको छ, यानि कि angle subtended by the same arc. So hence therefore x is equals to angle PRQ, किनभने since angles subtended by same arc, subtended by same arc, arc कुन छ त हामीहरूको PQ, र हामीहरूको x भनेको हुने भयो 50 डिग्री। अब यहाँनिर हेरौँ, आर्क छ PQ, first of all हेरौँ एंगल PRQ लाई, सेम आर्कले सबटेन्ड गरेको छ एंगल PRQ, ठिक छ। र त्यसै गरी अब हेरौँ हामी एंगल PSQ लाई, जुन हामीले निकाल्नु पर्ने थियो, PSQ लाई पनि हेरौँ। हामीहरूको दुईटै एंगल के छ त, एउटै आर्कले बनाएको छ, एउटै आर्कले सबटेन्ड गरेको एंगलहरू दुईटै। सो यसरी हामी क्यालकुलेट गर्न सक्छौँ, एकदमै इजी छ, छैन त इजी? सो त्यसै गरी एउटा हामी अर्को क्वेसन पनि गर्छौँ है त। जस्तै अब यहाँनिर गर्छु म ल। जस्तै यसमा पनि हामीहरूलाई जस्तै म पहिले AOB is in given figure, AOB is the diameter भनेर भनेको छ। AOB is the diameter, अनि त्यसै गरी डायमिटर अफ सर्कल भनेको छ। अनि त्यसै गरी angle ADC is equals to 100 degree, 100 degree भनेको छ। अनि त्यसपछि भनेको छ find the value of angle BAC भनेर भनेको छ। Then अब हामीहरूको फिगर कस्तो छ त्यो कुरा हेरौँ। यो भयो मेरो सर्कल, यो भयो ल सेन्टर भयो मानौँ। अनि त्यसपछि हामीहरूको यसमा छ डायमिटर छ हामीहरूको AOB diameter भनौँ। जस्तै हामीहरूको डायमिटरहरू भनेको यो भयो A र यो O भयो र यो B भयो हामीहरूको। र त्यसै गरी हामीहरूको यहाँ यसले सबटेन्ड गरेको एङ्गल भनेको कस्तो छ भने यहाँदेखि यहाँसम्म गएको छ र त्यसपछि यहाँदेखि यहाँसम्म, र यो भयो हामीहरूको 100 डिग्री यसले सबटेन्ड गरेको र त्यसपछि यो जोडिएको छ। यो भयो हामीहरूको फिगर। Then यसमा हामीहरूलाई यो भयो C र यो भयो D र यो भयो हामीहरूको 100 डिग्री। Then हामीहरूलाई यसमा नोन भनेको एङ्गल ADC मात्र हो र त्यसपछि हामीहरूले निकाल्नुपर्ने भनेको एङ्गल BAC, हामीहरूले क्यालकुलेट गर्नुपर्ने भनेको एङ्गल यो। Then अब हामीहरूले यस फिगरमा हेर्ने हो भने फर्स्ट अफ अल हामीहरूले यसमा एङ्गल ADC र ABC भनेको एङ्गल ADC र ABC भनेको 180 डिग्री हुन्छ। किन? किनभने अपोजिट एङ्गल्स कुनै पनि एउटा साइक्लिक क्वाड्रिलेटरलमा, जस्तै हामीहरूको साइक्लिक क्वाड्रिलेटरल भनेको हामीहरूको एउटा सर्कल छ, त्यो सर्कलभित्र एउटा क्वाड्रिलेटरल परेको छ, क्वाड्रिलेटरल ABCD भन्ने क्वाड्रिलेटरल छ। यदि त्यो क्वाड्रिलेटरलभित्र यो सर्कलभित्र हामीहरूले कुनै पनि क्वाड्रिलेटरल बनाउँछौँ भने, यदि कुनै पनि कस्तो पनि जस्तो पनि हामीहरूले क्वाड्रिलेटरल बनायौँ भने त्यो क्वाड्रिलेटरलको अपोजिट एङ्गलहरू जहिले तिनीहरू दुईटाको अपोजिट एङ्गलहरूको सम जहिले पनि 180 डिग्री हुन्छ। यो कुरा हामीहरूले बुझ्नुपर्छ। यसलाई भनिन्छ, यसको लागि रिजन लेखिन्छ sum of opposite angles of cyclic quadrilateral is 180 degree भनेर लेखिन्छ। सो हामी त्यही कुरा यहाँ युज गर्छौँ। Here angle ADC हामीहरूलाई गिभन छ, ADC भनेको हामीहरूको 100 डिग्री र त्यसै गरी हामीहरूको angle BAC unknown, BAC is equals to what र so angle ADC plus angle BAC is equals to 180 degree. किन? Since sum of opposite angles of cyclic quadrilateral, CYCLIC, cyclic quadrilateral. Then हामीहरूलाई यसमा नोन भनेको 100 डिग्री प्लस एङ्गल BAC हामीहरूलाई थाहा छैन, मैले एङ्गल BAC लेखेको छु। यहाँ हामीहरूको ADC plus एङ्गल एबिसी हुनुपर्थ्यो। Angle ABC is equals to 180 degree. हामीहरूले यहाँबाट एङ्गल एबिसी निकाल्छौँ। Therefore angle ABC is equals to 180 degree minus 100 degree. Then हामीहरूको एङ्गल एबिसी भनेको 80 डिग्री हुने भयो, हैन? यो भयो हामीहरूको 80 डिग्री। Then अब हामीहरूसँग दुईटा एङ्गल नोन छ, एडिसी र एबिसी, हामीहरूसँग दुईटा एङ्गल छ। र अब हामीहरूले यदि ट्रायङ्गल एसिबीमा हेर्ने हो भने हामीहरूले त्यहाँ एउटा कन्क्लुजन निकाल्न सक्छौँ। अब हामीहरूलाई थाहा छ एउटा डायमिटरले सर्कमफ्रेन्समा बनाएको एङ्गल 90 डिग्री हुन्छ भन्ने थाहा छ हामीहरूलाई, होइन? यति कुरा थाहा छ भने हामीहरूसँग यो एउटा एङ्गल नोन छ, एङ्गल एबिसी हामीहरूसँग नोन छ, हामीहरूले भर्खरै निकाल्यौँ। र अब हामीहरू ट्रायङ्गल एबिसीको इन्टेरियर एङ्गल्सको सम 180 डिग्री हुन्छ भनेर लेख्छौँ र हामी अननोन एङ्गल निकाल्छौँ। So in triangle ABC, triangle एबिसीमा के हुन्छ त? Angle BAC plus angle ABC plus angle BCA is equals to 180 degree. किन? Sum of interior angles of a triangle is 180 degree. हामीहरूको एङ्गल BAC भनेको हामीहरूको अननोन एङ्गल र त्यसै गरी एङ्गल ABC भनेको 80 डिग्री, 80 डिग्री भयो। र त्यसै गरी एङ्गल BCA भनेको हामीहरूसँग छ 90 degree is equals to 180 degree. Then हामीहरूको एङ्गल BAC भनेको कति हुने भयो त? अब BAC is equals to 180 degree minus 170 degree. Then हामीहरूको एङ्गल BAC भनेको त 10 डिग्री मात्र रहेछ। एङ्गल BAC भनेको त 10 डिग्री मात्र रहेछ। यो भयो हामीहरूको क्वेसन। र म एउटा अर्को क्वेसन लेखिदिन्छु। क्वेसन भन्नाले त्यति गाह्रो क्वेसन छैन, एकदमै सजिलो क्वेसन छ। म लेखिदिन्छु अनि तपाईँहरूलाई बुझाइदिन्छु, होइन? किनकि यसमा त्यति धेरै क्यालकुलेसन गर्नुपर्ने छैन, त्यही भएर म यो क्वेसनलाई चाहिँ तपाईँहरूलाई बुझाइदिन्छु। You can do it yourself, I know that. जस्तै यो भयो हामीहरूको सेन्टर र हामीहरूको यो भयो सेन्टरदेखि यहाँनिर छ हामीहरूको सेन्टर, जसलाई मैले भने ओ। र त्यसै गरी सेन्टरबाट छ एउटा लाइन यहाँ सर्कमफ्रेन्ससम्म एउटा, र त्यसपछि यहाँनिर बनाइएको छ एउटा यस्तो क्वाड्रिलेटरल जसमा हामीहरूको एउटा स्ट्रेट लाइन ड्र गरिएको छ यहाँबाट। यो भयो हामीहरूको स्ट्रेट लाइन र हामीहरूको यसलाई र यसलाई जोडिएको छ। र यहाँ हामीहरूलाई एङ्गल गिभन छ 68 डिग्री। यो भयो हामीहरूको 68 डिग्री गिभन छ। र त्यसै गरी हामीहरूको यसको नाम छ ए, ई, डी र सी र एफ। र अब हामीहरूलाई यसमा O is the center of circle यति कुरा थाहा छ। अब हामीहरूले यहाँ साइक्लिक क्वाड्रिलेटरलको कुरा गरेका थियौँ नि, र हामीहरूलाई एङ्गल सिडी गिभन छ 68 डिग्री। र यहाँ हामीहरू एउटा क्वाड्रिलेटरल हेरौँ है। हामीहरूको क्वाड्रिलेटरल भनेको क्वाड्रिलेटरल एफएईसी लाई हेरौँ, एफएईसी क्वाड्रिलेटरललाई हेरौँ। यो क्वाड्रिलेटरललाई हेर्ने हो भने क्वाड्रिलेटरललाई हेरौँ, यो एउटा के हो त? साइक्लिक क्वाड्रिलेटरल हो। यति कुरा त अब हामीहरूले थाहा पाउन सक्छौँ। साइक्लिक क्वाड्रिलेटरल भनेको एउटा सर्कलभित्र भएको बनेको एउटा क्वाड्रिलेटरल छ।
र त्यसपछि हामीहरूलाई यो क्वेसनमा क्यालकुलेट गर भन्छ एएफसी एङ्गल कति हुन्छ भनेर क्यालकुलेट गर भन्छ। र त्यसै गरी एओसीमा अब हामीहरूको यहाँ दुईटा एङ्गल छ, एक्युट र अब्ट्युस एङ्गल छ। सो हामीहरूले यहाँ क्यालकुलेट गर्नुपर्ने भनेको चाहिँ अब्ट्युस एङ्गल हो। अब्ट्युस एङ्गल हामीहरूले क्यालकुलेट गर्नुपर्ने छ। सो हामीहरूको angle AFC is equals to CED हुन्छ, किनभने एक्सटेरियर एङ्गल इन्टेरियर एङ्गलसँग interior angle of opposite side of a cyclic quadrilateral is equal. किनभने हामीहरूले normally interior opposite angles of a cyclic क्वाड्रिलेटरल्सको sum चाहिँ 180 डिग्री हुन्छ भनेर बुझ्छौँ। 180 डिग्री हुन्छ, ठिक छ। 180 डिग्री हुन्छ भने हामीहरूको एङ्गल त बाहिर छ। अब यो बाहिरको एङ्गललाई फेरि हामीहरूले 180 डिग्रीसँग माइनस गरेर भित्रको एङ्गल निकाल्नुपर्ने हुन्छ। सो त्यसरी हेर्दा ठ्याक्कै हामीहरूको यो एङ्गल पनि 60 डिग्री हुन पुग्छ। त्यही भएर exterior angle is equal to the opposite angle of a cyclic quadrilateral भनेर बुझ्न सकिन्छ। Then त्यसै गरी अब हामीहरूको एङ्गल एओसी भनेको के छ त? एएफसी एङ्गलको 2 टाइम्स हुन्छ। किन? किनभने दुईटा यो भनेको हामीहरूको एउटा छ हामीहरूको सेन्टरमा बनेको angle. The angle at the center of the circle is 2 times the angle at the circumference of that circle भनेर बुझ्न सकिन्छ।